नमस्कार, म लक्ष्मण कुँइकेल, प्रमुख प्रशासकीय अधिकृत, तेमाल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, पोखरी नारायणी स्थान, काभ्रेपलाञ्चोक। सर्वप्रथम तेमाल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, नागरिक समाज, विभिन्न सरकारी गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी वर्ग, शिक्षाप्रेमी, समाजसेवी लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा उमङ्ग, उत्साह र नयाँ आशाका किरण बोकेर आउँदै गरेको 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2077 सालले शान्त, समृद्ध, सुन्दर र पर्यटकीय तेमाल गाउँपालिकामा नयाँ उत्साह र उमङ्ग छाओस्, शान्ति र सद्भाव कायम राख्न सफल होस्, सबैमा भाइचारा बन्धुत्वको विकास होस् र यो तेमाललाई समृद्ध बनाउन यो नयाँ वर्ष सफल रहोस् भन्ने कामना समेत व्यक्त गर्दछु। साथै तेमाल गाउँपालिकामा अहिले भइरहेका विकास क्रमहरूलाई निरन्तरता दिन यो वर्ष सफल होस् र आउँदो वर्ष अझ नयाँ नयाँ विकासका फड्कोहरू मारोस् तेमाल गाउँपालिकाले। र तेमालमा अहिले भर्खरै विश्वव्यापी फैलिएको कोरोनाको त्रास बढिरहेको छ। तेमालवासीहरूमा यस कोरोना भाइरसको बारेमा त्रसित नभइकन संयमित रूपले विभिन्न सचेतनामूलक तरिकाहरू अपनाएर सचेत रहन र सरसफाइमा विशेष ध्यान दिई कोरोनाबाट बच्न र बचाउन सबै तेमालवासीहरूमा म हार्दिक अपिल गर्दछु। त्यसैगरी गाउँपालिकाको तर्फबाट पनि यो अहिले विश्वव्यापी रूपमा त्रसित भएर भयले आएको कोरोनाले आक्रान्त हुन कसैलाई नपरोस्, तेमालमा कोरोनाको कुनै पनि कुराले नछोस् भनेर तेमाल गाउँपालिकाले एउटा पालिका स्तरीय निर्णय समेत गरी गाउँपालिकाका आदरणीय अध्यक्ष सलाम सिंह तामाङज्यूको अध्यक्षतामा एउटा कोरोना जोखिम विपद व्यवस्थापन समिति भनेर गठन पनि गरेको छ र वडाहरूमा पनि सोही बमोजिम प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा यो विपद व्यवस्थापन समिति गठन गरिएको छ। यसले विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न, विभिन्न निर्णयहरू गर्ने, सहयोग गर्ने। त्यसैगरी गाउँपालिकाले यहाँ भर्खरै नयाँ नियुक्त हुनुभएका स्वास्थ्यकर्मी लगायत विभिन्न स्वास्थ्यकर्मीहरूलाई वडा वडा, टोल टोल, बस्ती बस्ती, घर घरमा खटाएर सचेतनामूलक कार्यक्रम गर्न पनि एउटा निर्देशन जारी गरेको छ। त्यसमा म गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट पनि सक्दो सहयोग गर्नेछु। प्रत्येक यो तेमालवासीहरूलाई सचेतनामूलक कार्यक्रममा म मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट सम्पूर्ण सहयोग गर्न तयार रहेको बेहोरा समेत तेमालवासीहरूमा अनुरोध गर्दै यो तेमाल गाउँपालिकामा 77 सालमा यस्ता कुनै पनि यो स्वास्थ्य सम्बन्धी रोग लगायत कुनै पनि विपद व्यवस्थापन नआओस्, नल्याओस्। 2077 साल तेमालको लागि सुखद रहोस् र शान्तिपूर्ण रहोस् र तेमालमा विकासका नयाँ आयामहरू थपिउन् र तेमाल समृद्ध होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।